सम्पूर्ण साथीहरूलाई यति बेला चाहिँ म स्याङ्जा जिल्ला फेदीखोला गाउँपालिकाको वडा नम्बर 4 मा पर्ने स्थान यो बाँकेको सुवारो भन्ने ठाउँमा आइपुगेको छु। र म अहिले बाँकेको सुवारो भन्ने ठाउँमा आइपुग्दाखेरि चाहिँ तपाईँहरू अगाडिको दृश्यमा देख्न सक्नुहुन्छ। यहाँ चाहिँ एउटा आमाले चाहिँ अहिले फर्सी काटिरहेको अगाडिको दृश्यमा देख्न सक्नुहुन्छ। अब चाहिँ हामी ढिला नगरिकन आज चाहिँ हामी आमासँग केही कुराकानी गर्न जाँदैछौँ। उहाँ आमा चाहिँ पछिल्लो समय करिब एउटा पुरानो कृषक पनि हुनुहुन्छ। उहाँले चाहिँ यो कृषि क्षेत्रमा धेरै समय आफ्नो बिताउनु भएको छ। अब चाहिँ हामी ढिला नगरिकन आज हामी यही विषयमा कुराकानी गर्ने गला छौँ। अब चाहिँ हामी ढिला नगरिकन उहाँ आमालाई कार्यक्रममा स्वागत गर्ने अनुमति चाहन्छु। नमस्कार, स्वागत छ यहाँलाई।
धन्यवाद।
यहाँको शुभ नाम तपाईँको?
रूपमाया पौडेल।
तपाईँ चाहिँ अहिले उमेरले कति वर्षको हुनुभयो आमा?
म 21 सालले म 60 कटेँ के अरे।
अहिले चाहिँ तपाईँको घर परिवारमा चाहिँ को को हुनुहुन्छ अहिले चाहिँ?
अहिले बुवा र म मात्रै,
ए, तपाईँ दुईजना मात्रै हुनुहुन्छ?
दुईजना मात्रै छौँ अहिले हालचालै।
हजुर, अरू चाहिँ कता हुनुहुन्छ?
अरू विदेश।
विदेशतिर हुनुहुन्छ। घर परिवारमा चाहिँ कतिजना हुनुहुन्छ त अहिले सदस्य चाहिँ टोटल चाहिँ?
सदस्य टोटल 4 6 जना।
6जना हुनुहुन्छ। अहिले घरमा चाहिँ दुईजना मात्रै हुनुहुन्छ।
अहिले घर।
घरमा चाहिँ दुईजना हुनुहुन्छ। अहिले चाहिँ अरू चाहिँ कता हुनुहुन्छ त अब चारजना चाहिँ?
अब नाति र बुहारी मावली छन्, माइत छन् हालचालै।
हजुर।
अनि दुई आमा छोरा विदेश छन्।
ए, कति वर्ष भयो उहाँहरू चाहिँ विदेशतिर गएको चाहिँ?
विदेशमा त्यस्तै भयो। आमा गएको भयो लौ 7 वर्ष फर्केकै छैन, छोरो गएको 5 वर्ष भयो।
5 वर्ष जति भयो, उहाँ पनि आउनुभएको छैन। त्यो चाहिँ घरतिर चाहिँ के के गर्दै हुनुहुन्छ आमा तपाईँले?
अहिले यही धान खेती रोपियो, अब गोडमेल घाँस काट्ने।
हजुर, बाख्रा भैँसी चाहिँ के के पाल्नुभएको छ अहिले घरमा चाहिँ?
एउटा भैँसी छ, सकिँदै सकिएन, बुढाबुढी भयो ल्याएर अनि रोगी रोगी जस्तो नि भयो, हात गोडा अलिक कम छन्, त्यही भएर हात गोडा यस्तो सड्के मड्केको उकल्चिनी अनि बेलैले उमेरले।
हजुर, अहिले चाहिँ कृषकै हुनुहुन्छ, कृषि गर्दै आइराख्नु भएको छ।
कृषकै हो अहिले, कृषिमै।
हजुरले चाहिँ अब यो तपाईँ बाल्यकालदेखि अब कृषि गर्दै आउनुभएको हो कि अब भविष्यमा आएर बन्नुभएको हो कि पहिला चाहिँ कसरी लाग्नुभयो यो क्षेत्रमा र कसरी सुरुवात गर्नुभयो? पहिला चाहिँ के के बाली नालीहरू लगाउनुहुन्थ्यो? पहिला हजुरको पालामा चाहिँ के कस्तो थियो यस्तो यो कृषिको बारेमा?
पालो त अहिले पनि कृषिकै छ, पहिले पनि कृषिबाटै भनौँ न, अब जन्मेर हुर्केदेखि त अब 11-12 वर्षदेखि चाहिँ लागियो कृषि यहाँ,
भनेपछि तपाईँ 12 वर्षको उमेरदेखि त कृषि गर्दै कृषि क्षेत्रमा लाग्नुभयो।
कृषिमा लागियो।
पहिला तपाईँको बाबा मम्मीले पनि कृषि गर्दै आउनुभएको थियो।
आउनुभएको थियो पहिला।
हजुर
अब भेडा बाख्रा हेर्ने, गाई हेर्ने अरियो अलि सानामा, अलि ठुलो भएपछि अनि यही कृषितिर लाग्यो, यही खेती।
हजुर हजुर हजुर। ए, पालामा चाहिँ के के तरकारी बालीहरू लगाउनुहुन्छ त?
त्यो तरकारी बालीहरू यिनै फर्सी, काँक्रा, गिरिम्ला सबै थोक लाइन्थ्यो नि।
हजुर। ए भने
यस्ता भट्टा मासुहरू सबै लाइन्थ्यो, सबै हुन्थ्यो। अहिले त हुन पनि छोडिसक्यो, लगाउन पनि अब के हो के हो, यो उसले आएर समयले नभ्याउने हो कि हामीले नभ्याएको हो कि समयले नदिएको हो कि, त्यति राम्रो छैन।
ए, भनेपछि तपाईँको पालामा चाहिँ यस्ता तरकारीहरू बेच्ने चलन थियो कि अथवा के गर्नुहुन्थ्यो हजुरहरूले चाहिँ?
तरकारीहरू बेच्न त अब अर्केलो भए अलिअलि बेचिन्थ्यो पनि होला, तर खाना पुर्याइन्थ्यो, बेसाएर खाइन्न थियो।
ए, भनेपछि चाहिँ पहिला चाहिँ बेसाउने चलन थिएन, आफ्नै घरमा लगाउनुहुन्थ्यो, आफ्नै घरमा खानुहुन्थ्यो।
घरमै लगाउने, गुन्द्रुकहरू बनाउने, साग बनाउने।
हजुर हजुर हजुर।
अनि यो खाना भने बाहिरको चिज त किन्न खासै किनिन्न त, तेल पनि तोरी बनाउने घरै हुन्थ्यो।
भनेपछि हजुर
किन्ने भनेको एउटा चिनी र चियापत्ती।
हजुर। आमाले चाहिँ बाल्यकाल चाहिँ कसरी बिताउनु भयो सानोमा चाहिँ?
मैले
हजुर, के के गर्नुहुन्थ्यो बाल्यकालमा त अब?
बाल्यकालमा अब खेल्ने, भेडा बाख्रा हेर्ने गर्दा गर्दै गरियो, अनि अलि ठुलो भइयो, अनि अब खेतीपातीतिर आमासँग हिँडियो, मेलापाता हिँडियो।
हजुर।
त्यसो गर्दा गर्दै अब 17 वर्षको उमेरमा बिहा भयो, 17-18, अनि यतै खेतीबाली नै लागियो, त्यही भयो।
तपाईँले मागी विवाह गर्नुभयो कि अथवा लभ म्यारिज गर्नुभयो? तपाईँको पालामा चाहिँ कस्तो थियो हजुरको पालामा चाहिँ? पहिला यस्तो लभ गरेर बिहा गर्ने चलन थियो कि अथवा मागेरै गर्नु पर्थ्यो कि कस्तो थियो यो?
मागेरै हो, मागेरै गर्थे, लभ भन्ने थिएन त्यति बेलासम्म।
ए हजुर हजुर। पहिला हजुरहरूको पालामा चाहिँ यस्तो लभ सबको चाहिँ त्यस्तो।
लभसभ भन्ने त्यस्तो भन्ने थिएन। अब यस्तो मन परेन भन्ने, अनि अब आमा बाउले जे भन्यो त्यही, अब यस्तो मन परेन भन्ने चलन थिएन, हुँदैन भन्ने, मन परेन भन्ने, आमा बाउले जे भन्यो त्यसै लागियो।
ए, भनेपछि चाहिँ पहिला। हजुर हजुर। अनि 17 वर्षको उमेरमा विवाह गर्नुभयो। विवाह गरेर चाहिँ अहिले अनि यो घरमा आउनुभयो।
घरमा आइयो, यही दाउरो
अनि घरमा आएर चाहिँ अनि हजुरले चाहिँ अनि कृषिमै लाग्नुभयो कि अथवा कहीँ कतै जानुभयो, के के गर्नुभयो?
कतै पनि गइएन, कतै पनि गइएन। उही दाउरो घाँस, हिउँ लाए दाउरो घाँस, बर्खा लाए खेतीपाती, त्यही गरियो।
ए हजुर।
अनि त्यही गर्दा गर्दै यसै यस्तै छ जिन्दगी नै, यसरी नै चल्यो।
ए यसरी नै चलिरहेको छ। हजुर
यस्तै यस्तै छ, चल्न नि गाह्रो गाह्रो हुँदो रहेछ। यो उमेरले गर्दा रोग लाएर हो कि हात जोगेर कमजोरी छन्, रोग भयो कि अब उमेर त खासै त्यति नसक्ने बेलै त होइन, त्यही पनि सकेन भन्न पर्ने जस्तो अवस्था आयो।
हजुर हजुर। ए उमेरले गर्दाखेरि पनि त्यस्तै स्थिति आइसक्यो। अनि यहाँमा तपाईँको पालामा चाहिँ पहिला हजुरहरूले कृषि गर्दाखेरि चाहिँ नि यस्तो लाहु साहु आउने गर्थ्यो कि अथवा कस्तो थियो यो?
लाखु खासै मेरो पाला म बालकाल हुनु त खासै त्यति लाखु आउँदैन थिएँ। पहिला पहिला आउँथे, यसो बाटो हिँड्ने जाने, एकहोरो एक लेकतिर जान्थे, लेकतिर फाटक कता कता आएर बाटो बाटो लेकैतिर जान्थे।
हजुर।
अहिले बारीमा थाप्किन लाग्यो।
चाहिँ अहिले अब धेरैजना कृषक साथीहरूको पनि गुनासो रहेको छ, हजुरको चाहिँ के छ यो विषयमा खुलाएर भन्नुहोला। यो लाहुको विषयमा चाहिँ हजुरको तर्फबाट चाहिँ सम्पूर्ण कृषक साथीहरू तपाईँ जस्तै कृषकहरूलाई चाहिँ हजुरको तर्फबाट चाहिँ के भन्न चाहनुहुन्छ, भन्न सक्नुहुन्छ हजुरले?
यो त मलाई त एकदम लाखुले सताएको छ र साथीहरू सबैले यो लाखुको नियन्त्रण कसरी लिने भनेर सरकारलाई आदेश दिनै पर्यो। सरकारले के गर्न सक्छ कि जनता पाल्न सक्छ कि लाखु पाल्न सक्छ कि, त्यो विषयमा चासो धेरै सतायो हामीलाई। यस्तो धान बाली रोप्दा पनि अब अरू त तरकारीहरू त खान्थो खान्थो, धान खेतीलाई पनि नोक्सान पार्यो।
धेरैजना एउटा कृषकको एउटा भनाइ पनि छ, एउटा गुनासो पनि छ कि लाहु मार कि कृषक मार भन्नुहुन्छ, हजुर चाहिँ के भन्नुहुन्छ?
होइन, मार भन्ने अब मार्न मिल्ने भए मार्ने, नमिल्ने भएदेखि कसरी हुन्छ जनता पाल्ने कि लाखु पाल्ने, सरकारले गर्न पर्यो यो छलफल त।
सरकारले चाहिँ यो विषयमा चाहिँ सरकारको चाहिँ छिटोभन्दा छिटो ध्यान आकर्षण होस् भन्न चाहनुहुन्छ हजुरको तर्फबाट चाहिँ।
सरकारले लिन पर्यो अब।
अनि अहिले चाहिँ हजुरले चाहिँ खेत चाहिँ कति जति रोप्नु भएको छ अहिले चाहिँ?
त्यही हो। अहिले हाम्रो यही लगभग तिन हल भनिन्छ, अब त्यस्तै 12वटी खेतालीको मेलो।
ए 12वटी खेतालीको मेलो खेत रोप्नु भएको छ। यो अगाडिको खेत चाहिँ हजुरकै पर्यो।
यो अगाडिको सर्लक्कै बडा बडा गरा खान्।
हजुर। आमा, यो हजुरको घर त एकदमै नौलो किसिमको पनि बनाउनु भएको रहेछ। यो घर चाहिँ कसरी बनाउनु भयो यस्तो घर चाहिँ?
खै यो बाबुले गरेको हो, यहाँ अहिले बनाउँदा बनाउँदै छोडियो।
हजुर हजुर, एकदमै नयाँ किसिमको घर बनाउनु भएको रहेछ, हजुरहरू देख्न सक्नुहुन्छ। यो हजुरले गाह्रै नलाइकन बनाउनु भएको होइन?
यो अदिनीको है के भन्ने हो, गाह्रो छैन, फलिका जस्ता छन्।
ए हजुर हजुर हजुर। अनि यो चाहिँ कतिको सहज हुँदो रहेछ, कतिको बलियो हुँदो रहेछ, कस्तो हुँदो रहेछ आमा यो घर चाहिँ?
बलियो त अब जति बलियो भए पनि अब भत्काउन आँट्ने हो, चोर पस्ने देख्दा आयो भने अब जस्तै गर्ने भत्काउँछन्।
हजुर।
यसलाई राम्रो राम्रो यो ठिक्क बनाउँदाखेरि राम्रो मन पर्यो मलाई त।
भनेपछि चाहिँ तपाईँलाई चाहिँ राम्रै लागिराखेको छ भनौँ।
यसलाई उचाल्न नि मिल्छ अरे, र हाम्रो तरिकाले तल इटाले माथि फलिका लाउनु पर्ने रहेछ।
हजुर हजुर हजुर
त्योमा अब हाम्रो के विषय कसो कसो गरो बाबुको हो यो, अब पछि पनि अब कसो कसो गर्छन्, यो अहिले बस्नलाई भएछ निर्वाह।
हजुर हजुर। ए भनेपछि चाहिँ आमा यो घरलाई बनाउँदाखेरि चाहिँ कति जति लाग्यो हजुरको यो लागत चाहिँ?
खै यो त मलाई थाहा भएन बाबु, अब मैले पनि अब माथि नै घर हुँदा यहाँ पछि झरियो।
हजुर हजुर, दाइले बनाउनु भएको, हजुरहरूलाई चाहिँ त्यति थाहा भएन भनौँ यो विषयमा।
दाइले हो त, मलाई दाइले भन यस्तै भयो,
हजुर, समस्या परेर बिचमा छोड्नुभयो र अहिले चाहिँ नि जे होस् सहज गरेर एकदमै चिटिच्याट्टको बनाउनु भएको छ।
बिचमा छोडिएर अब लठानी नै छ अहिले चाहिँ।
अनि आमा हजुरले चाहिँ अब यहाँ एउटा नौलो किसिमको फल पनि लगाउनु भयो र चाहिँ यो ड्रागन फ्रुट भन्ने, यो चाहिँ खास कहाँबाट ल्याउनु भयो र यो चाहिँ कस्तो हुँदो रहेछ?
यो यसलाई हामीले बनाउन यताउता बेराम्न यसको छाँटकाँट गर्न हामीले जानेनौँ।
हजुर
यो ल्याएको कहाँबाट मधेसी अथवा कताबाट ल्याए, यहाँ भाँडखोला भन्नेबाट बेगुवा ल्याएको हो।
हजुर,
कागतीका सुन्तलाका सब गरेर 20-20 वटा, कोही 10 वटा, कोही केरा सबै गरेर 17-18 हजारका ल्याएको हो।
18,000का ल्याउनु भएको। अनि यो ड्रागन फ्रुट चाहिँ कस्तो हुँदो रहेछ आमा, खास यो मूल्य चाहिँ कस्तो छ र यसलाई चाहिँ के के कुरामा चाहिँ यसलाई ध्यान दिनुपर्ने रहेछ?
यसलाई त खै अब यो उहारो चाहिँदो रहेछ, उहारिलो नाङ्गो अलि राम्रो मात्रामा हुने रहेछ। 10वटा ल्याएकामा अब यो सारेर बनायो भने हुने रहेछ, सके त भए। यी दुईवटा बेना सरे, अरूको जतन पनि भएन, कता कता सारियो त्यसै बिग्रे।
हजुर
राम्रै फल राम्रै लाग्दो रहेछ यसको। त्यो बाहिरको नि बोक्राको तरकारी मिठै हुँदो रहेछ, चिप्लो चिप्लो भित्र।
हजुर। हजुरहरूले चाहिँ यो बेर्ना ल्याएर सार्नुभएको कि अथवा बिरुवै ल्याउनु भएको?
बिरुवा हुन् अब त्यो कसलाई बिरुवा ल्याएर सारेको, नर्सरी गरे ठाउँका होला नभए ल्याएका हुन्।
हजुर हजुर। ए, नर्सरी गरेर ल्याएर सार्नुभएको। हजुर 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 हजुर।
त्यसरी
अनि अहिले चाहिँ आमा यसको मूल्य चाहिँ कति जति हुन्छ यसो बेच्दाखेरि चाहिँ यो ड्रागन फ्रुटको चाहिँ हजुरले कतिमा बेच्नुहुन्छ तपाईँले बजार भाउ चाहिँ?
अब हामीले अब गोटा हिसाबमा पनि कोही 100, अब साना अलि सस्तो, ठुला 100, किराले खासै भन्दा रहेछन् कसैले 500, कसैले 400 भन्दा रहेछन्, कसैले 7,000सम्म पर्छ अरे।
हजुर। आमा कस्तो हुन्छ यो बाह्रमासे हो कि अथवा यो चाहिँ?
फल्नलाई यो बिरुवा सारेको 2 वर्षमा फलो,
हजुर।
त्यो बाह्रै मास फलेन। अहिले साउन असारबाट फुलो, असारदेखि त कार्तिकसम्म हुँदो रहेछ।
ए असारबाट चाहिँ कार्तिकसम्म हुँदो रहेछ। हजुरको चाहिँ एकचोटिमा चाहिँ तपाईँको एउटा यो ड्रागन फ्रुटको एउटा बिरुवाबाट चाहिँ कति किलो जति बेच्नुहुन्छ हजुरले चाहिँ?
अब हालचालै अहिले अब बल्ल 5 वर्ष भएको यो सारेको त।
हजुर हजुर।
5 वर्षमा अब पहिला वर्ष अब त्यति यसो साठी हरियो ठिकै ठिकै भयो, दोस्रो वर्ष नि आधी अलि बेचियो।
हजुर हजुर। हजुर
अहिले दोस्रो भन्नाले तेस्रामा अहिले परे अलिअलि भन्नाले अहिले अलि म धेरै नै पऱ्यो।
हजुर। अहिले चाहिँ जे होस् हजुरहरूलाई चित्तबुद्धो मूल्य पाउनु भएको छ।
जे होस् अहिले यसो निर्वाह।
हजुरहरूले चाहिँ यो कहाँ लगेर बेच्नुहुन्छ तपाईँले यो ड्रागन फ्रुट चाहिँ?
ड्रागन फ्रुट अब यही सर्केटारी गामघर अब कसैले रहर गर्नेले
हजुर हजुर। हजुर, तपाईँले चाहिँ यो यस्तो यो भ्यालु बाहिर गएर बेच्न परेको त छैन
बाहिर गएर बेच्न परेको छैन नि।
भनेपछि चाहिँ अहिले थोरथोरैमा चाहिँ जे होस् घरबाटै लानुहुन्छ अथवा यतै सर्केटारतिर लगेर बेच्ने गर्नुहुन्छ।
यही गामघर पनि सर्केटारी फेदी खोला यस्तै यस्तैमा बिक्री।
हजुर हजुर, यसरी नै बेच्दै आइराख्नु भएको छ। अनि अझ हजुरले चाहिँ अब यो ड्रागन फ्रुट त हुँदै भइहाल्यो, अरू चाहिँ फलफुलहरू चाहिँ के के लगाउनु भएको छ तपाईँको यो?
अरू केरा खान्, केरा र ड्रागन फुल हाल चलेको त।
हजुर। ए भनेपछि केरा र ड्रागन फ्रुट लगाउनु भएको छ। केरा चाहिँ हजुरको चाहिँ अहिले कति जति लगाउनु भएको छ अहिले चाहिँ?
केरा त्यही 10 बोट हुन् के अरे।
हजुर।
अब दिएन लाखले दिए छैन, पल्ला छेउमा छन् सबै हुने भन्छ छन् 10-12वटा छन्, 10-12 गाडी छन्।
ए 10-12। हजुर हजुर। आमा हजुरले चाहिँ कुन जातको लगाउनु भएको छ अहिले चाहिँ?
ए खोइ यो भाँडखोला ल्याएको भनेर भाँडखोले भाँडखोले भनिन्छ के अरे।
हजुर हजुर।
अनि एउटा मैले यो गामघरकै हाम्रो यो धुर्से भन्ने मुरे मुरे भन्छन् कि धुर्से, सेतो सेतो कलरको कोसा हुने धुर्से राम्रो छ, तर बनाउन त्यसलाई किरो लाग्यो, त्यो धुर्से भन्नेलाई किरो लाग्यो।
हजुर हजुर। हजुर। ए हजुर। ए धुर्से भन्नेलाई किरो लाग्यो, अहिले यो नयाँलाई चाहिँ लागेको छैन त्यति।
नयाँकालाई नि अलिअलि लाउँदैछ, लगाइसक्यो छैन।
ए हजुर। अनि यतापट्टि आमा तपाईँले टनेल पनि बनाउनु भएको रहेछ, अनि यो टनेलमा चाहिँ अहिले के के लगाउनु भएको छ हजुरले चाहिँ?
अहिले पहिला साग लगाइयो, यसो अलिअलि पैसा परे बेचियो पनि, अनि त्यो रोग लगाएर साग मासियो, फेरि मकैबडी लाग्यो, मकैबडी लगाइयो बेचियो।
ए मकै बढी लगाउनु भएको छ। हजुर। चाहिँ अन्तिममा चाहिँ के भन्न चाहनुहुन्छ साथीभाइ अथवा तपाईँहरूको दर्शक बिचहरूलाई चाहिँ हजुरको तर्फबाट चाहिँ?
ल मेरो तर्फबाट नमस्कार सबैलाई,
हजुर। तपाईँ चाहिँ विदेशमा बस्नुहुने नेपाली दाजुभाइ दिदीबहिनीलाई चाहिँ हजुरको तर्फबाट चाहिँ अन्तिममा चाहिँ के भन्न चाहनुहुन्छ?
शुभकामना दिन्छु सबैलाई। ल मेरो तर्फबाट।
अहिले चाहिँ आमा पछिल्लो समयमा चाहिँ गाउँघरतिर चाहिँ अब मान्छे नहुने, अब तपाईँको बसाइ सहर र सहर बजारतिर जाने यस्तो एउटा विकृति फैलिराखेको छ होइन, एउटा चलन चलिराखेको छ। हजुर चाहिँ यो विषयमा चाहिँ के भन्न चाहनुहुन्छ तपाईँको तर्फबाट चाहिँ आफ्नो गाउँघर छोडेर जाने व्यक्तित्वहरूलाई चाहिँ?
गाउँघर छोडेर जान नि यस्तो बाध्यता जस्तो आफ्नो कमाइ यहाँ त्यति नहुने, रोजगारी छैन, अब जस्तो आफ्नो बाली नानीले खाना अलि कम कम भयो, गाह्रो दुःख भयो, विदेशको पैसा अलि धेरै हुने, यहाँको कमै कमै जस्तो भयो, त्यस्तै त्यस्तै छ।
हजुर हजुर। त्यस्तै। अनि आमा हजुरले चाहिँ यो केरालाई चाहिँ यसरी बोराले छोप्नु भएको रहेछ, यो खास के का लागि छोप्नु भयो नि हजुरले यो चाहिँ?
यो बाँदर आएर लुछेर हो बाबु, सबै खाइदिने, बचाउनका लागि हो।
हजुर। ए केरा त्यो लाहुले एकदम धेरै सताएको कारणले गर्दाखेरि चाहिँ नि?
लाखुले सबै कोसा कोसै चुड्दै हिँडेर यसो बोरा सोरा लगाइदिए, त्यो झ्याप्प देखेर धपाम्ला नि भनेर हो, बोरा लगायो भने लान्छ।
हजुर हजुर। ए अनि अहिले चाहिँ यो घारीमा चाहिँ कति घारी जति केरा पसायो होला न अहिलेसम्म चाहिँ?
5-6 घरी पसाए
ए अहिले सारेबाट चाहिँ?
सारेबाट, 5 वर्ष भयो सारेको, 5 वर्षमा त्यही 7-8वटा पसाए,
हजुर हजुर हजुर। ए धेरै। कति वर्ष भयो आमा हजुरले यो केरा सारेको चाहिँ यहाँ चाहिँ अहिले?
5 वर्ष भयो
5 वर्ष जति भयो। 5 वर्षमा चाहिँ लगभग 4-5 5-7 घारी पसायो भन्नुहुन्छ।
पसाए।
केरालाई चाहिँ मलजल चाहिँ के के गर्नुहुन्छ नि?
काट्ने बेला राखेको एक छप्पन्न मल।
हजुर हजुर।
अनि यसो गहुँ फालिने अनि यस्तै छ, त्यति हो।
ए, गहुँतहरू हाल्नुहुन्छ।
गहुँहरू।
अनि आमा, यो केरामा चाहिँ अहिले यस्तो किरोहरू लाग्ने अर्ने गरेको छ कि अथवा कस्तो छ यो?
लाउन खोज्यो छ, तल गिज्जा माटो पानी निकाल्यो ह के अरे, अब किरो लाउन लाग्यो कि अब के हो, गडेउलाले हो कि त्यस्तै छ।
यतिन्जेलसम्म हाम्रो भ्लग हेरेर हामीलाई साथ दिनुभएकोमा यहाँहरू सम्पूर्ण साथीहरूलाई एकदम धेरै धेरै धन्यवाद दिँदै आजको भिडियोबाट बिदा माग्ने अनुमति चाहन्छु। हस् त धन्यवाद, जय नेपाल। र हजुरहरूलाई आजको यस भ्लग कस्तो लाग्यो होइन, जस्तो लागे पनि आफ्नो सल्लाह सुझाव र प्रतिक्रिया लेखिदिनको लागि पनि म एकदम धेरै धेरै अनुरोध गर्न चाहन्छु। हस् त धन्यवाद र जय नेपाल।